यहाँ त ह्याप्पी एनिभर्सरी डे जस्तो भयो।
एक चुप पनि जाओस् न त।
यति भन्छु रोहिन्न पार्दिन, मन त थियो उपहार कार्दिन, चल्यो बतास। रोहिन्न पार्दिन, मन त थियो उपहार कार्दिन, चल्यो बतास।
हे पक्कै एक दिन कार चढ्न पाउनेछ, दुःख गरम त्यो दिन नि आउनेछ, चल्यो बतास। कार चढ्न पाउनेछ, दुःख गरम त्यो दिन नि आउनेछ, चल्यो बतास।
चर्चित लोकदोहोरी गायक अमृत सापकोटा कतारको गर्मीमा बेल्चा हानेका दिनहरू सम्झिँदै आज जन्मदिनको दिन निकै भावुक बने।
2 वर्ष हामी कतारमा लेबर भिसामा चाहिँ हामी कतार इन्जिनियरिङ कन्स्ट्रक्सन लाइनमा हामी गयौँ। त्यो ठुलोमा नि गइएन, लेबर भिसामा गएपछि चाहिँ हामी कन्स्ट्रक्सन लाइन त्यहाँ पाइप लाइनको काम गर्नुपर्थ्यो ग्याससँग सम्बन्धित। त्यो कारणले गर्दाखेरि चाहिँ हो हामी बेल्चा नि हान्यौँ। अनि
अमृत र सुनिताको भेट विदेशबाट अमृत फर्केपछि भएको थियो। लोकदोहोरी गाउन भनेपछि निकै चासो राख्ने अमृत यति सफलता पाउला भनेर सोचेका थिएनन्।
यो सुनिताजीले किनिदिनु भएको टी सर्ट होइन, यो घडी चाहिँ मनिता पाण्डे दिदीले चाहिँ दुबईबाट पठाइदिएको घडी यो चाहिँ।
ए आजकै दिनमा?
आजै हो,
ठ्याक्कै बिहानै आइपुगेको।
ओके, तपाईँलाई चाहिँ के दिनुभयो अमृतजीले?
मैले यो कुर्ता सुरुवाल किनिदिएको भन्न पाएँ होइन।
होइन, यो मेरो भाइले दिनुभयो। मेरो भाइ यहीँ हुनुभयो, यो मेरो भाइले दिनुभयो। उहाँले जिन्दगीभर अपार माया दिनुभएको छ मेरो लागि।
ए अमृतसर जन्मदिनको शुभकामना, ए अमृतसर जन्मदिनको शुभकामना।
दर्शकबिन, मेरो नाम गोविन्द पङ्गेनी हो। आजको यो भिडियो निकै स्पेसल बनेको छ। साथी कमल सरगमले गर्नुभएको यो कुराकानी आज तपाईँहरूमाझ प्रस्तुत गर्दैछु।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
चर्चित लोकदोहोरी गायक अमृत सापकोटा र उहाँकी श्रीमती चर्चित गायिका सुनिता बागदसको आज जन्मदिन परेको छ। सोही क्रममा जन्मदिनको अवसरमा हामीले केही विशेष कुराकानी गर्ने कोसिस गरेका छौँ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ दुवैजनालाई लालीगुराँस.com र खरो मिडियामा।
धन्यवाद अनि नमस्कार।
हजुरलाई पनि अब अमृत सरबाटै सुरु गरौँ जस्तो लाग्यो।
धन्यवाद अनि नमस्कार।
नयाँ गीतको विषयमा भन्दा पनि पहिला त जन्मदिनको शुभकामना जोडौँ होइन। कस्तो भइरहेछ आज जन्मदिन र सबैभन्दा पहिले चाहिँ जन्मदिनको लाखौँ लाख शुभकामना।
सर्वप्रथम त जन्मदिनको शुभकामना दिनुभएकोमा धन्यवाद छ। र जन्मदिन कस्तो हुनु, अब यो आजको यो माहौलमा सबैजना आइदिनु भएको छ होइन, जतिले माया गरेर अब फेसबुकदेखि लिएर हरेक अब म्यासेज कलमा जतिले सम्झनु भयो सम्पूर्णलाई एकदम मनैदेखि नै हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। र सर्वप्रथम यो यस धरतीमा जन्म दिने बाआमाप्रति एकदम शिर झुकाएर नमन।
ओके, आज एकै दिन लगभग यो जन्मदिन जुराउनु भयो। अब पर्दामा त देखिनु भएको छैन शम्भु कुँवरजी होइन, शम्भु कुँवरजी बाहिर हुनुहुन्छ। अनि तपाईँहरूको ज्वाइँ हो कि को हो, दुईजना मिलेर तपाईँहरू दुवैजनालाई एकैचोटि जन्मदिन मनाइदिनु भयो होइन?
धन्यवाद छ शम्भु कुमार भाइलाई, जहिले पनि यसरी सरप्राइज गरिदिनुहुन्छ कि। अनि खास मेरो जन्मदिन त 4 गते हो होइन, तैपनि आज ज्वाइँ शिवराम अधिकारी ज्वाइँ, अनि उहाँको आफ्नै बेकरी पनि छ, उहाँकै बेकरीमा बनेको केक हो, यो पनि विज्ञापन गरौँ होइन। अनि त्यस्तै गरी शम्भु भाइले हामी मेरो पनि स्पेसल बनाइदिनु भयो उहाँसँगै।
यसै तपाईँहरूले जन्मदिन सँगै मनाएको त छैन है,
सँगै यसरी चाहिँ छैन, अहिलेसम्म छैन।
यो पहिलो भयो यसरी।
पहिले
अब जन्मदिनकै कुरा गर्दै गर्दा जस्तो कहिले तपाईँको जन्मदिन हुँदा भाउजू गाउँमा हुनुहुने होइन, या भाउजूको जन्मदिन हुँदा तपाईँ गाउँ काठमाडौँतिर या कार्यक्रमतिर हुने त्यो परिस्थिति बन्दै गर्दाखेरि यो पटक चाहिँ जस्तो लकडाउनले एउटा राम्रो काम चाहिँ गर्यो जस्तो लाग्छ कि लाग्दैन?
कार्यक्रमतिर अब यो लकडाउनले सँगै त बनायो, तर अब एउटा आर्थिक हिसाबमा त हामी त घाटामा छँदैछौँ, यो विश्व नै घाटामा छ लकडाउन एउटा कोरोनाको कारणले गर्दाखेरि होइन। अब बसेर भन्दा पनि काम गर्न पाए चाहिँ हुन्थ्यो भन्ने बेलामा अब फेरि अब हामीले मात्र चाहेर पनि त त्यो नहुन सक्छ। त्यो कारणले गर्दाखेरि अब यो फुर्सदको समयमा लकडाउन यो बर्थडे मात्रै एउटा यो जन्मदिन मात्रै नभएर हरेक पलमा पनि एउटा आफ्नो घर परिवारसँग सामिप्यता एउटा चाहिँ दुःख सुख साटेर हामी मात्र नभएर सबै बस्न पाइयो होला जस्तो लाग्छ मलाई।
ओके, अब कसले के उपहार दियो भनेर जोडौँ न होइन?
त्यो
भाउजूले दिएको घडी हो यो?
मैले दिएको यो
यो सुनिताजीले किनिदिनु भएको टी सर्ट होइन, यो घडी चाहिँ मनिता पाण्डे दिदीले चाहिँ दुबईबाट पठाइदिएको घडी यो चाहिँ।
ए आजकै दिनमा?
आजै हो।
ठ्याक्कै बिहानै आइपुगेको।
ओके, तपाईँलाई चाहिँ के दिनुभयो अमृतजीले?
मैले यो कुर्ता सुरुवाल किनिदिएको भन्न पाएँ होइन।
होइन, यो मेरो भाइले दिनुभयो। मेरो भाइ यहीँ हुनुभयो, यो मेरो भाइले दिनुभयो। उहाँले जिन्दगीभर अपार माया दिनुभएको छ मेरो लागि,
केक चाहिँ मैले दिएको हो।
त्यही नै सबभन्दा ठुलो।
अस्ति यसो 4 गते सानो एउटा केक चाहिँ मैले ल्याएर काटिदिएँ है।
मैले त्यो भन्न मिलेन होइन। मैले चाहिँ त्यो आज विशेष अब अलिक टी सर्टको खाँचो छ जस्तो लाग्यो, अनि त्यति धेरै ठुलो उपहार दिन त अहिले सक्ने अवस्थै छैन, अनि त्यही भएर एउटा टी सर्ट किनेर लिएर आइदिएँ।
अब अलिकति उपहार भन्ने चिज जे दिए पनि त्यसलाई एउटा समर्पितकै रूपमा लिइन्छ, तर माया नै सबभन्दा ठुलो उपहार हो। दुई मुटु एक भएको होइन, जीवन नै एउटा भएर सँगै भएर हिँडेको। तपाईँहरूको जन्मदिन एनिभर्सरी लगभग नजिकै पर्छ कि है?
होइन, हाम्रो एनिभर्सरी फागुनको 29 गते हो भने जन्मदिन चाहिँ एकै महिनामा छोरीको हाम्रो एकै महिनामा पर्छ।
ए छोरीको पनि सँगै पर्छ।
असोज 21 गते, सुनिताको 4 गते, मेरो 7 गते, छोरीको 21 गते, एउटै महिनामा 3 जनाको
छोरीको 21 गते।
अब अर्को एउटा थपेपछि उसको पनि यही महिना हुन्छ कि?
बर्थडे। त्यो त भन्न मिलेन। अब त्यो अब कहिले हुन्छ के हुन्छ त्यो भविष्यको कुरो त भविष्यले बताउला।
त्यो अलिक बढी चाहना चाहिँ अमृतजीले गर्नुहुन्छ कि या सुनिताजीले गर्नुहुन्छ कि नानीले?
नानीले चाहिँ गर्छिन्, हामीलाई त त्यो उनै छैन अहिलेलाई। नानीले चाहिँ भनिराखेका हुन्छन् त्यो लुगा, उनलाई लुगा सानो हुने बित्तिकै भाइ पाइदिनु न, भाइलाई लगाइदिन हुन्छ, भाइ मसँगै खेल्छन्, अनि म राखी बाँधिदिन्छु, टिका लगाइदिन्छु, भाइलाई माया गर्छु, पढाउँछु भन्छन्।
नानीले चाहिँ गर्नु।
नानीले चाहिँ। हामीलाई चाहिँ अहिले त्यस्तो हामीलाई चाहिँ छैन अहिले।
भनेपछि बच्चाले चाहिँ अलिकति बच्चा खोज्दो रहेछ भन्ने चाहिँ महसुस हुन्छ।
हजुर, ऊ यहाँ एक्लै छ नि त, ऊ एक्लै छ, उसलाई अलिक खेल्ने साथीहरू पनि भइरहेको छैन, त्यही भएर चाहिँ उसले चाहिँ साथी खोज्छ।
तपाईँहरूको यो सम्बन्धको धेरै चर्चा हुन्छ जताततै, तपाईँहरू यसरी हरेक कुराहरूमा गीत सङ्गीतमा पनि सँगै भएको हिसाबले पनि होइन, जन्मदिन होस् या कुनै विशेष कार्यक्रम भए पनि तपाईँहरूको चर्चा हुने गर्छ। सामाजिक सञ्जालमा यति धेरैले सम्झिँदाखेरि चाहिँ एक खालको जनमानसमा चाहिँ मलाई या हाम्रो जोडीलाई दर्शकको चाहिँ माया छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
होइन, त्यो त अपार माया छ, त्यसमा त कुनै दुई मतै छैन।
दुई मात्रै छैन।
अब अहिलेसम्म माया गर्नुभएको छ, हौसला दिनुभएको छ होइन, त्यही माया त्यही साथ सहयोगले नै हामी यसरी हाँसेर बाँचेका छौँ। त्यो कारणले गर्दाखेरि उहाँहरूकै माया उहाँहरूकै then हो।
अब तपाईँहरूको नयाँ दोहोरी सञ्चालनको कुरा आएको थियो, के छ अब त्यो व्यवसाय सुरुवात हुँदैछ कि अझै रोकिरहेछ?
त्यो अब हामीले स्टुडियो करिब करिब कम्प्लिट भइसक्यो। अब सामान चाहिँ हाम्रो अस्ट्रेलियाबाट आउँदै भएको कारणले गर्दाखेरि यही असोजको 15 गते मात्र नेपाल सामान आउने भएको कारणले हामी त्यही वेटमा बसिरहेको हो। अब यहीँ किन्दा पनि हुन्थ्यो, तर यहाँभन्दा अझै राम्रो हुन्छ कि भन्ने हिसाबले चाहिँ सबै क्यामेराहरूदेखि लिएर मिक्सर माइकहरू अस्ट्रेलियाबाट आउने भएको कारणले गर्दा थोरै अब हामी अलिक पर्खाइमा चाहिँ त्यही नै हो।
ओके, अब भाउजूले केही अब यो जस्तो नयाँ स्टुडियो खुल्दै गर्दाखेरि तपाईँको चाहिँ केही अनुभवहरू छ? अब यता नानीलाई समय दिने कि स्टुडियोलाई समय दिनुहुन्छ?
त्यही त, अहिले अब नानीलाई समय दिनलाई त बहिनी छन्, बहिनी हुनुन्जेल मलाई अलि बाहिर हिँड्नलाई यताउति हिँड्नलाई रोकथोक छैन होइन, त्यही भएर अब सकेसम्म दुवैजनाले त्यसमै खट्यौँ, लागि परौँ भन्ने छ।
भनेको दुवैजना मिलेर यो कार्य चाहिँ अगाडि बढाउनुहुन्छ।
हजुर हजुर।
जस्तो तपाईँहरू दुईजनाको दोहोरी आइसकेपछि पनि एक खालको चर्चा हुने पछिल्लो समय भएको छ होइन? पहिले त तपाईँ र अमृतजीले गाएको एउटा जुनकिरीमै सम्भवतः आएको त्यो एउटा दोहोरी चाहिँ असाध्यै चर्चित भयो, टिकटकतिर पनि युट्युबमा पनि राम्रो दर्शकले रुचाए होइन? त्यसको सिक्वेन्स पनि पछि निकाल्नुभयो भनौँ न। त्यो एउटा आम दर्शकको चाहिँ माया चाहिँ खास परदेशीहरूको पीडामा अलि बढी हुँदो रहेछ भन्ने भएको हो अमृतजी?
अब त्यो बेलामा हामीले चले बतासमा गाउँदाखेरि अलिकता कहिले नगाएको धारमा पनि गायौँ। अरू बेला अलिक झगडा गरेर गाउँथ्यौँ हामी होइन। अब त्यहाँ गाउँदाखेरि चाहिँ अलिकता अलिक भावमै डुबेर जस्तै गाइयो।
अनि फेरि त्यो गीत, त्यो चल्यो बतास गीत नै त्यस्तै छ के, खै कुन मोडमा बनाउनु भयो गोविन्द पङ्गिनी भाइले होइन। त्यो गीत गाउन थालेपछि त्यसै आँसु आउने रहेछ क्या, त्यो गीतले त्यसै मान्छे रुवाउँदो रहेछ। मलाई चाहिँ त्यो फिल बनायो। खास मैले त्यो पहिलोचोटि नै गाएको हो जुनकेरीमा होइन, हामीले पहिलोचोटि गाएको त्यो गीत। त्यो भावै कस्तो छ क्या त्यो गीतले, आफूलाई पनि एकदम फिलिङ्स आउने गाउन पनि होइन। त्यो भावमा डुबेर गाउँदाखेरि खासमा त्यहाँ र पनि थिएँ के।
त्यो खासमा त्यो गीतका शब्दहरू पनि त्यो अलिकति गम्भीर, अलिक भित्री पार्टबाट भनौँ न, अलिकति भावुक खालका शब्दहरू थिए नि त होइन तपाईँहरूले गाउने बेलामा नि।
हजुर, हामीले गाउँदा नि अब एउटा उहाँ त एकचोटि अब विदेश गएर आइसक्नु भएको, उहाँलाई त त्यो पीडा थाहा छ होइन। तर पनि मलाई चाहिँ मेरो नै आफन्तहरू गइराखेको भएर चाहिँ त्यही भावमा डुब्दाखेरि लगभग अब अलिक बढी नै गम के अरे डुबेको थियो।
अमृतजी, एउटा ठ्याक्कै यो बिचमा मलाई ठ्याक्कै याद आयो, सायद तपाईँले त्यो विदेश यात्रा त्यो बसाइ सम्झिनुहुन्छ या बिर्सिनुहुन्छ थाहा छैन, तर तपाईँले गरेको दुःखको कुरा चाहिँ या तपाईँले भोगेको दुःख चाहिँ मलाई एउटा तपाईँको निकटको साथीले ठ्याक्क त्यो बेलामा कमला र तपाईँ एकदम चर्चामा आइसकेपछि भन्नुभएको थियो कि को रहेछ अमृत भनेर हेर्दै गएँ, अमृत भनेको त मसँगै चाहिँ बेल्चा लगाउने, मसँगै उसले चाहिँ त्यहाँ काम गर्ने, दुःख गर्ने अमृत पो त्यो ठाउँमा पुगेको रहेछ भन्थ्यो कि, त्यो कतिसम्म सत्य हो?
होइन, यो सत्य हो। 2 वर्ष हामी कतारमा लेबर भिसामा चाहिँ हामी कतार इन्जिनियरिङ कन्स्ट्रक्सन लाइनमा हामी गयौँ। 2014, 2012मा गएको, 14मा फर्केको। 2012मा गइसकेपछि चाहिँ अब हाम्रो त्यो बेला बेसिक स्यालेरी 750 थियो कतार रियल। अनि त्यसपछि
कति हुन्छ नेपाली?
14,000 या कति 21,000
750 भनेको खै 15-16 लगभग 1200-1300 डलर के अरे डलर होइन, त्यहाँको ऊ आउँथ्यो कतारी रियल।
नेपाली
रियल आइसकेपछि त्यही हो 25-26 हजार होइन, 25, 26, 27 हजार, 28 हजारसम्म हुन्थ्यो।
30-40 हजार
हजारको लगभग त्यही हो, 24 कहिले 22, 23 त्यो ऊ अनुसार हुन्थ्यो। अनि हामीले चाहिँ सुरुमा अब हामी त्यो ठुलोमा नि गइएन, लेबर भिसामा गएपछि चाहिँ हामी कन्स्ट्रक्सन लाइन त्यहाँ पाइप लाइनको काम गर्नु पर्थ्यो ग्याससँग सम्बन्धित। त्यो कारणले गर्दाखेरि चाहिँ हो हामी बेल्चा नि हान्यौँ। अनि अलिक पछि पछि भएपछि लगभग एक वर्ष अलिक क्रस भएपछि चाहिँ म सर्भियर असिस्टेन्ट एउटा सर्भियरसँग बेल्चा हान्न त्यहाँबाट चाहिँ अलि यतापट्टि आएँ। तर एक वर्ष चाहिँ हो त्यो खन्ने सबै काम चाहिँ हामीले गर्थ्यौँ।
कतिको स्मरण हुन्थ्यो? जस्तो त्यहाँ त चर्को घाम, त्यहाँमाथि तपाईँहरूले लगाएको त्यो भन्छ नि शरीरमा लगाएका कपडाहरूको परिवर्तन, सबै चिजहरू, रहनसहन, परिस्थिति, सबै चिजबाट तपाईँ अर्को हुनुपर्थ्यो नि, त्यो अलिकति स्मरण गरौँ न। त्यो उहाँले चाहिँ एकदमै मलाई त्यो बेलामा रुँदै फोन गर्नुभएको थियो, सायद मैले तपाईँलाई त्यो कुरा भनेको पनि छैन, आज चाहिँ मलाई ठ्याक्कै स्मरण भइहाल्यो। हजुरले अघि नै भन्नुभयो कि विदेशमा अमृतजीले त्यो भोगाइ थियो भनेर होइन, त्यहाँ चाहिँ तपाईँ यति विघ्न रूपमा चाहिँ पीडित भएर फर्किनुहुन्थ्यो अरे कि घर पुगिसकेपछि हे भगवान् मलाई घर पुग्न नेपालै फर्किन पाए नि हुन्थ्यो, त्यो खालको चाहिँ धेरै भावहरू व्यक्त गर्नुहुन्थ्यो अरे कि साथीसँग हो?
होइन, त्यहाँ यस्तो थियो, कस्तो भने अब हामी अब रुममा हुँदाखेरि त एसी हुन्थ्यो, रुममा त ऊ हुन्थेन होइन। अब रुमबाट बाहिर काममा गइसकेपछि चाहिँ तब जब काममा गएपछि चाहिँ अब त्यहाँ झन्डा लगाउने प्रचलन थियो, अब कुन झन्डामा काम गर्ने नगर्ने भन्ने होइन। तर त्यो हामीले लगाएको कपडा त्यहाँ चाहिँ अब एउटा निलो कलरको एउटा पहेँलो कलरको दुईवटा कपडा एउटै तलदेखि माथिसम्म लाउँथ्यौँ। तर त्यो कपडा चाहिँ सर्लक्कै भिज्थ्यो के, यहाँ जस्तो चाहिँ त्यो माहौल चाहिँ त्यहाँ छँदै छैन, गर्मी चाहिँ हुने नै हो होइन। अनि हामी काम गर्नु पर्थ्यो। अनि अलिकति बिरामी यहाँ केही नहुने पनि अलिकति बिरामी अलिक बढी हुने, त्यो एउटा हावापानी नमिलेर पनि हो। सुरु सुरुमा त एकदम गाह्रो अप्ठ्यारो हो। अनि अहिले पछि पछि आउने आउने बेला भएपछि चाहिँ सबै साथीभाइ पनि अझ बढी चिनजान हुने होइन। अनि अलि आउने बेला चाहिँ नआउनु पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो। तर सुरु सुरुमा चाहिँ गाह्रै हो, अलिकति गाह्रै हुन्थ्यो। अनि अब स्यालेरी पनि त्यति धेरै होइन, काम गरे अनुसारले 20-22 हजार नेपाली कमाइ हुन्थ्यो। अनि दुःख
यति दुःख त नेपालमै गरे भए नि कमाइ हुन्थ्यो भन्ने हुन्थ्यो।
हुन्थ्यो, त्यही त त्यो गरे भए हुन्थ्यो। यहाँ पनि अब जागिर सागिर खान यताउति काम गर्दाखेरि पनि 3000 4000 5000 भन्दाखेरि थिएन। विदेश जाऊँ भन्ने एउटा सोचले गयो। त्यसपछि त्यही विदेशको दुःखले पनि होला सायद त्यही लोकगीत सङ्गीत क्षेत्रमा उहाँबाट आउने बित्तिकै मैले चाहिँ आदरणीय शिव हमाल दाईसँग, त्यसै गरी सन्तोष बानियासँग सहकार्यसहितको गरेर विष्णु माझी दिदीसँग पहिलो गीत जीवनभरि तिम्रै बाटो भएँ कुर्या कुरे भन्ने गीत चाहिँ बजारमा आएपछि त्यो गीत पनि जे होस् माया गरिदिनु भएको हो त्यो बेलामा। त्यसपछिको अन्तरालमा बिस्तारै बिस्तारै अब सधैँ लगानी गर्न सक्ने क्षमता पनि भएन, अब सधैँ कि विदेशै जानु पऱ्यो लगानी गर्नलाई, पैसा कमाउन। अनि त्यो भइसकेपछि म यता धादिङपट्टि गएँ। उता गएपछि हाम्रो बिहे पनि भयो। अनि उता रेडियोतिर काम गर्न थालेँ। अनि उता दोहोरी साँझतिर काम गर्थेँ, रेडियोमा काम गर्थेँ। अब 3-4 वर्ष म वहीँ काम गरेँ। अनि त्यही माहौल हुँदाहुँदै त्यो काम गर्ने क्रममा त्यो दौरानमा नै अनि कमला बहिनीसँग अब त्यो मैले धेरै ठाउँमा भनिराखेको, तिज विशेष प्रोग्राममा भेट भयो। अस्तिको तिजमा पनि म त्यही कार्यक्रममै, त्यही संस्थाले आयोजना गरेको कार्यक्रममा गएर पनि आएँ। अनि त्यही माहौलले आज चाहिँ सबैले चिन्नु भएको छ, माया गरिदिनु भएको छ, त्यही नै हो।
त्यही हो। जस्तो यो बिचमा यो विदेशका कुरा पनि निकालिहालेँ, त्यो सायद धेरै दर्शकहरूका लागि त यति दुःख पाएर आएको मान्छे हो भन्ने त परिस्थिति भइहाल्यो। जस्तो दोहोरी साँझ र यी समग्र कामहरू सम्झिँदा अब यसरी आम दर्शकको बिचमा तपाईँहरू चिरपरिचित पनि हुनुहुन्न थियो। एउटा रेडियोको माध्यमबाट क्षेत्रगत रूपमा धादिङ जिल्ला लगायतका त्यहाँ लगभग 7-8वटा जिल्लामा होइन, 7-8वटा जिल्लामा चाहिँ तपाईँहरूलाई असाध्यै चिन्नुहुन्थ्यो, अहिले पनि चिन्नुहुन्छ होला।
केही एक दुई जिल्ला
त्यो एरियामा चाहिँ तपाईँहरू एकदम चिरपरिचित हुनुहुन्थ्यो। जस्तो राष्ट्रियकरण हुन चाहिँ कतिको गाह्रो रहेछ भाउजू, तपाईँलाई सोधेँ मैले।
म त अझै भएको छैन जस्तो लाग्छ होइन। जे होस् जतिजनाले चिन्नुहुन्छ यो क्षेत्र, यो कलाकारिताको क्षेत्रको मान्छेले अझै चिन्नुहुन्न मलाई जस्तो लाग्छ मलाई होइन। अगाडि पनि भनिराखेको कुरा गाह्रो हुन्छ, धेरै गाह्रो। कति
तपाईँलाई यहीँ रोकिहालेँ, तपाईँको यो अन्तर्वार्ता लिँदै गर्दाखेरि तपाईँको एकदम नजिकको साथी, सम्भवतः हामी सहकार्य गर्दा पनि सँगसँगै सहकार्य गरेको र तपाईँहरू चाहिँ एकदम पुरानो सहकार्य भएको भगवती तामाङ हुनुहुन्छ, भगवती लामा होला सम्भवतः होइन, भगवती लामा नुवाकोटबाट काम गर्नुहुन्छ।
भगवती लामा
उहाँले भन्नुहुन्थ्यो कि यति दुःख पाएको हो सुनिताले चाहिँ एउटा रेडियोमा काम नपाउने, बल्ल बल्ल पायो भने पनि राम्रोसँग कसरी चाहिँ काम गर्ने होला, त्यो लिडिङ गर्ने बाटोहरू नपाउने खालको सुनिता हो, तर उनी यति माथि पुगिन् भनेर उनले भनेको एउटा एक दिन हाम्रो कन्भर्सेसन हुँदाखेरि त्यो कुरा गर्नुभएको थियो कि भनेको त्यो सङ्घर्ष त तपाईँले भुल्नुहुन्न नि होइन?
होइन, मलाई रेडियोमा चाहिँ मलाई काम गर्न सङ्घर्ष गर्नै परेन मैले होइन। म यो चाहिँ निर्धक्क साथले भन्छु, किनभने ठ्याक्कै म धादिङ महोत्सव दोस्रो या तेस्रो धादिङ महोत्सवमा चाहिँ त्यहाँ कस्तो अवसर पाएको थिएँ भने मैले छोप्नेमा क्या, गीत छोप्ने होइन, त्यो अब फुर्सदको समयमा अब राष्ट्रिय स्तरको कलाकारहरू नै आइसक्नु भएको बेलामा चाहिँ गीत गाउने त्यो अवसरहरू पाएको थिएँ मैले त्यो बेलामा। अनि त्यतिखेर नम्रा छतकुली दाई होइन, हाम्रो उहीँ चैनपुरको हुनुहुन्छ, उहाँको दाइले नै प्र हुनुहुन्थ्यो, उहाँले पढाएर हामी यत्तिको भएको मान्छे। अनि भाउजूले चाहिँ चिन्नु हुँदो रहेछ मलाई, दाइले चाहिँ चिन्नु हुँदो रहेनछ। अनि भाउजूले त्यो कार्यक्रम सकिएर अनि निस्किने बेलामा चाहिँ भाउजूले त्यो बहिनीलाई चिन्नुहुन्छ तपाईँ भन्नुभएछ। अँ चिन्दिनँ भन्दा ल त्यो नानी त हाम्रै चैनपुरको फलानु हो नि त भनेपछि अनि दाइले मलाई कुरेर बसिराख्नु भएछ क्या गेटमा।
ए त्योभन्दा अगाडि तपाईँ फोन गर्नुहुन्थ्यो बढी रेडियोमा, त्यो चाहिँ सुने।
अँ हो, त्यो चाहिँ हो। म रेडियोमा चाहिँ पहिल्यैदेखि फोन गर्थेँ, विजेता हुन्थेँ होइन, अनि कति ठाउँमा पुरस्कारहरू लिन पनि जान्थेँ। त्यतिखेर म बन्दीपुर एफएममा धरी गएको छु क्या, त्यहाँ बन्दीपुर स्टारमा लड्न धरी गएको थिएँ क्या म। अनि त्यो बेलामा बिचमा त्यस्तै त्यस्तै भएपछि त्यो अलि त्यहाँ जसले चाहिँ त्यो प्रायोजन गर्नुभएको थियो नि उहाँले अलि गद्दार गर्नुभयो। त्यो भएपछि अनि त्यो बिचमै स्थगित भयो बन्दीपुर स्टार। हो, म पहिला रेडियोमा एकदमै धेरै फोन गर्ने। म पहिला सानोमा त यस्तो हो कि सानोमा भन्ने मतलब म बुझ्ने भएपछि मेरो आमाले होइन सबैजनाले भन्नुहुन्छ कि 10 बजेपछि चाहिँ लोकगीतको कार्यक्रम आउँछ नि त रेडियोमा, म जहाँ काम गरे भए पनि त्यो काम छोडेर घर आइपुग्थेँ कि त्यो कार्यक्रम सुन्नुपर्ने, रेडियोमा फोन गर्नुपर्ने होइन। अनि अरू बेलामा नि अब नभ्याएला जस्तो भयो भने चाहिँ रेडियो नै बोकेर जान्थेँ क्या। एउटा सानो रेडियो दिदीको छोराले किनेर लिएर आइदिएका थिए, अनि त्यो रेडियो बोकेर काममा जान्थ्यौँ कि हामी। ब्याटी अब आफ्नो हामी त पैसा नहुने, अनि बुवासँग रुँदै रुँदै माग्नु पर्थ्यो क्या, दिनु न बुवा दिनु न भन्यो भने अनि बुवाले ल्याइदिनुहुन्थ्यो कोही बेलामा चाहिँ, कोही बेलामा रुँदै रुँदै मागेर त्यो ब्याट्री किनेर त्यो रेडियोमा हालेर सुनेर। अझ त्यो बेला जस्तो गीत सङ्गीत अहिले त के सुनिन्छ र होइन, अहिले त जति सुनिन्छ टिकटकमा सुनिन्छ, युट्युबमा भन्दा पनि बढी हो। त्यो बेलामा रेडियोमा सुन्नु त्यो मजा नै, त्यो गाउँमा सुन्नु गाउनुको मजा नै छुट्टै छ कि भइहाल्थ्यो गाउँमा त।
जहाँ बज्थ्यो त्यो हिट भइहाल्थ्यो होइन?
त्यही भएर नि त्यो भन्नुभयो होला। तर रेडियोमा चाहिँ मलाई सजिलो भयो काममा दाइले।
यस्तो छ, अब त्यो बेलामा चाहिँ के थियो भने रेडियोमा सुन्दाखेरि जुन गीत सुने नि अहिले पनि हामीलाई त्यो गीत पुरानो गीतहरू गाउन झ्याप्पै आउँछ कि, त्यो लय त्यहाँको त्यो शब्द सबै कुरो याद भइराखेको हुन्छ। तर अहिले धेरै चलेका गीतहरू पनि गाइहाल्दाखेरि त्यो मेलोडी छ्याप्पै मनमा नबस्या भयो कि आइहाल्दैन क्या, आफ्नै गीत पनि गाइहाल्नु पर्ने कहीँ बिर्सी पो हाल्ने जस्तो लाग्छ। तर पुरानो गीतहरू चाहिँ त्यो एक छाप त्यो हुन्छ नि, त्यो बेला सुनिसकेपछि अहिले पनि त्यो नजर त्यो मनमा चाहिँ घुमिरहँदैछ कि, त्यो चाहिँ एउटा त्यो रेडियोमा सुन्नुको त्यो छुट्टै हुने कि त्यो चाहिँ हो एकदम एकदम।
एउटा फरक तात्पर्य भनौँ न होइन। अब
होइन, अर्को कुरो यस्तो पनि भएको, अहिले चाहिँ अब हामी हेर्छौँ नि त, अनि त्यो सुन्नभन्दा हेर्नपट्टि चाहिँ बढी ध्यान जान्छ कि हाम्रो होइन। अनि त्यो बेला त हेर्न नपाउने, अब सुन्न मात्रै पाउने भएको कारणले चाहिँ त्यो सबै त्यो मेमोरी भएको हो कि खासमा।
तपाईँलाई त्यो बेला सुनेर अलिकति याद हुने एउटा गीत गाइदिनु न दर्शक,
त्यो बेलाको गीतहरू मलाई धेरै याद छन् होइन, धेरै गीतहरू याद छन्।
तैपनि तपाईँलाई एकदम धेरै सुन्नु
ल म एउटा गीत गाउँछु। देख्न मन लागेको छैन र घाम अस्ताए जुन पनि उदाए, अझै फुर्सद भएको छैन र, कहाँ देखाउँ र कहाँ भेटाउँ लाउन र, कान्छु तिमीलाई मेरो याद आउन र, देख्न मन लागेको छैन र,
देख्न मन लागेको छैन र घाम अस्ताए जुन पनि उदाए अझै फुर्सद भएको छैन र।
देख्न मन घाम उदाए, अझै फुर्सद भएको छैन र,
देख्न मन लागेको छैन र घाम अस्ताए जुन पनि उदाए अझै फुर्सद भएको छैन र।
देख्न उदाए, अझै फुर्सद भएको छैन र। मैले यो गीत रेडियोमा गाएर विजेता नि भएको थिएँ।
भनेको त्यो बेलादेखिको तपाईँको गीत सङ्गीतप्रतिको चाह आज पनि उस्तै छ, उही तरिकाबाट लागेको छ भनौँ न। नानी जन्मिसकेपछि थोरै तपाईँको ग्याप, अहिले फेरि नानी अलिकति हुर्किसकेपछि त्यसलाई छोपेको हो
हजुर, त्यो बिचमा त्यस्तै भयो, अब त्यही भएर पनि ग्याप भयो। त्यो नानीलाई हेर्नुपर्ने होइन, त्यो उसलाई नै लगभग 2-3 वर्ष उसलाई नै दिनुपर्ने के, अनि त्यो भएर पनि फेरि आफ्नै मनले पनि नमान्ने, उसलाई छोडेर अलिकति टाढा जाऊँ है भन्ने मनले पनि नमान्दो रहेछ। त्यही भएर पनि होला सायद हाम्रो आमाहरूले चाहिँ हामीलाई यति धेरै माया गरेको जस्तो लाग्छ कि, जति आमाले बुझ्छ नि पीडा अरूले बुझ्दैन होला जस्तो लाग्छ कि। अब अहिले पनि ऊ स्कुल गएको हुन्छ, तर आफू घरमा बस्दाखेरि के गरिरह होला बा रोइरहेछ, फेरि अलिकति आजकल ऊ फेरि स्कुल जाने बेला साह्रै रोएर जान्छ कि, अनि त्यो भएर पनि कस्तो हुन्छ कि कतिखेर अरू आमाभन्दा सायद म चाँडै लिन जान्छु होला जस्तो लाग्छ कि, अनि म चाँडै लिएर आइसकेको हुन्छु क्या। अनि उहाँ सिस्टरहरूले पनि भन्नुहुन्छ तपाईँ सबभन्दा फर्स्ट आउनुभएको छ लिनलाई भनेर।
भनेको एउटा बच्चाप्रतिको प्रेम हो यो।
हजुर, अनि त्यो भएर पनि
अमृतजी चाहिँ अलिकति अब गीत सङ्गीतमा जस्तो अलिकति लगावै लागेको या म चाहिँ एउटा लगाम लागेको घोडा जस्तै भएर जान्छु भन्ने तरिकाले चाहिँ कहिलेबाट कुन गीत सुनेपछि त्यस्तो महसुस हो?
अब मैले पनि सुनिताजीले जसरी गाउनुभयो, पहिला पहिला पुराना गीतहरू धेरै सुनेर त्यहीबाट नै एकदम हो नि।
तपाईँ पनि रेडियोमा फोन हान्ने त होइन नि?
मैले पनि एउटा विजेता पो गएको छु। म त्यतिखेर रत्नपारको पसलमा म काम गर्थेँ। अभियान एफएम भन्ने सागर गुरुङले चलाउनुहुन्थ्यो, सोह्रखुट्टेमा थियो त्यसको अफिस होइन। अनि त्यो बेला म एकदमै सुन्ने। अनि त्यो बेला मैले
त्यो नुवाकोटमा अलि बढी बस्थ्यो जस्तो लाग्छ मलाई अभियान चाहिँ।
अभियान एफएम काठमाडौँमा पनि टिप्थ्यो, तर हामी चाहिँ यहीँ सुन्थ्यौँ।
काठमाडौँमा पनि टिप्थ्यो, नुवाकोटमा
अनि सागर गुरुङ सरले चलाउनुहुन्थ्यो, हाम्रो सन्देश खड्का दाइले चलाउने हाम्रो सिटिजन सिटी एफएमको रेडियो सिटी एफएमको त्यो पनि सुन्थ्यौँ, लोकगुन्जन होइन।
रेडियो सिटी।
अनि यताको कार्यक्रम ठ्याक्क बिहान आउँथ्यो, मैले ठ्याक्क फोन गरेको एक दिन, अनि त्यो गीत गाउने कार्यक्रम थियो, मैले गीत गाएँ। त्यो बेलामा चाहिँ घाम जस्तो चम्किलो जुन आउँदैन, जति रुन परे नि मेरै काखमा रो माया, शत्रुले देख्ने गरी रुन हुँदैन, यो गीत गाएर मैले विजेता चाहिँ त्यहाँबाट भएको थिएँ। त्यसपछि बिस्तारै म परदेश गएर आइसकेपछि जीवनभरि तिम्रै बाटो गीत आयो। त्यसपछि बिचमा अरू अरू दुई तिनवटा गीत पनि निकाल्यौँ, जसो तसो दुःख गरेर खासै चलेनन्। अनि त्यसपछि जब चिया छानेको गीत आइसकेपछि चाहिँ अब जुन कुराले आफूले सफलता पाइन्छ त्यतै लम्किने त हो नि। सायद सफलता नभए भए त अब जति गर्दा पनि नभएपछि त मेरो पनि अर्को केही विकल्प, अब परदेश नै जाने हो कि एउटा केही न केही त विकल्प हुन्थ्यो।
फेरि विदेश जानुहुन्थ्यो होला। तर होइन, बिचमा पनि हामीले धादिङ बसेपछि नि अब रेडियोको कमाइले मात्रै त नपुग्ने नि त दुई दुईजना पालिनलाई। धेरै कोसिस गरेको विदेश जानलाई, त्यो भाग्यमै नभएको के नभएको नै कति ठाउँमा।
म यो इन्टरभ्यू दिन आयो होइन मेन पावरमा, उता दुबई कतारको लागि स्टिल फिक्चरको लागि। अनि त्यसपछि आएर त्यो काम गर भन्यो, त्यो तार सार बाँध्यो, आएर यसो हेर्छ, नो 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 गरिदिन्छ त्यो, अनि फेल भइहाल्ने कि। त्यसो गरी फेरि फर्को 3-4 चोटि। अनि उसले चाहिँ ढाँटे होला विदेश जानुपर्छ भनेर ढाँटेर फास्ट भएर ढाँटे होला तर त्यो फेलै भएको हो कि खास चाहिँ त्यो काम गर्नलाई।
किनभने उहाँलाई जानै मन थिएन कि। अनि मैले चाहिँ के सोच्थेँ भने नेपालमा जति दुःख गरे पनि अझै पनि हुँदैन नि त। अनि त्यो भएको कारणले चाहिँ गइदिनु भए हुन्थ्यो, 2-4 वर्ष अझै दुःख गरिदिनु भए हुन्थ्यो भन्ने लाग्थ्यो। अनि म चाहिँ त्यो भन्थेँ क्या, जहिले फेल भएर आउनुहुन्छ, जहिले फेल भएर आउनुहुन्छ। अनि म चाहिँ त्यो भन्थेँ क्या, जानै मन नलागेर तपाईँ चाहिँ ढाँटेर आउनुभयो भन्थेँ।
एक खालको त्यो एउटा व्यथाले जिन्दगीको अर्को मोड लियो भनौँ न। सायद तपाईँ विदेश हुनुभएको थियो अनि चिया छानेको कसले गाइदिन्थ्यो, कमला घिमिरे कहाँ हुन्थ्यो थाहा हुन्न थियो होइन। एउटा सबैको जीवनको परिमार्जित हुनुभएको छ। तपाईँ नहुनु भएको भए कमलाजी हुनुहुन्न थियो, या कमलाजी नभएको भए तपाईँ हुनुहुन्न थियो। एक अर्काको परिपूरक र तपाईँ नहुनु भएको भए सुनिताजी पनि हुनुहुन्न थियो होइन।
एउटा संयोग, एउटा संयोग, एउटा समयले त्यो हरेक कोणमा, त्यही भएर त मान्छे पृथ्वी गोलो छ एक दिन भेट हुन्छ भने जस्तै काहीँ न काहीँ हन्डर ठक्कर ठोक्किँदै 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 पानी बादल पनि ठोक्किँदै पानी पर्छ भने जस्तै जिन्दगी पनि ठोक्किँदै ठोक्किँदै काहीँ सफलता काहीँ असफलता हुँदै हुँदै आउँछ भने चाहिँ सायद त्यही काहीँ ठोक्किने क्रममा असफलता भइयो होला, काहीँ ठोक्किने क्रममा सफलता भइरहेछ, त्यही नै हो खास।
तपाईँले जुन ठाउँमा गीत गाउनुभयो, प्राइज लिनुभयो भनौँ न, त्यो पश्चात तपाईँले सागर गुरुङ दाईलाई कहिले भन्नुभयो मैले तपाईँको रेडियोमा गीत गाएर चाहिँ विजेता भएको थिएँ भनेर?
भेट चाहिँ भएको छ दाइसँग, तर के छ अमृत भन्नुहुन्छ, मैले ठिक छ दाइ भन्छु, तर यही कुरो चाहिँ मैले गरेको छैन अहिलेसम्म।
आज थाहा पाउनुहुन्छ दाइले, यो सागर दाईलाई चाहिँ म काटेर पठाउँछु यो कुरा।
होइन, त्यो कार्यक्रममा ठ्याक्कै मैले त्यो कार्यक्रममा अभियान एफएमको ठ्याक्कै कार्यक्रममा मैले कुरा गरेपछि एकदम रमाइलो कार्यक्रम दाइले एकदम गर्नुहुन्थ्यो। ठ्याक्कै गीत गाएर मैले चाहिँ त्यो पुरस्कार पाएर अनि कि प्याटिक प्यालेसमा एउटा कुपन सहितको हामी गएको थियौँ कि गएको के खान पाइन्छ भनेको खोइ के के त्यो पानी सानी अनि अर्को के के कात्रा कुत्रो ल्याएर थोरै खाजासाजा खाएर हामी निस्केर आएको हौँ।
के पाउनुभयो?
अनि जस विजेता भाइ भइरहेको थियो।
अब तपाईँले त्यो बेला गाएको एकचोटि घाम जस्तो चम्किलो जुन हुँदैन गाउनुहोस्, अनि त्यसपछि तपाईँहरू दुईजनाको दोहोरी त सुन्नै पर्यो। दोहोरी चाहिँ गोविन्द पङ्गेनीको सिर्जनामा रहेको गीतमा थोरै सुन्नु।
हुन्छ, त्यो बेलामा गएको। भन्दा पनि अभिन्न अङ्ग किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन। अभिन्न अङ्ग किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतुरले देख्ने गरी रुन हुँदैन, सतुरले देख्ने गरी रुन हुँदैन।
ओके, अब यो सँगै तपाईँहरूले धेरै गीतहरू पनि गाउनुभयो। यसको बिचमा सम्भवतः मैले अघिल्ला अन्तर्वार्ताहरूमा पनि भनिहालेँ, अमृतजीको भ्युर्सकै आधारमा पनि झन्डै 3-4 करोडभन्दा बढी तपाईँले गाएका गीतहरू सबै जोड्दाखेरि पनि त्यो कलेक्सनमा पुग्छ होइन। त्यो कहिलेकाहीँ तपाईँले त्यो अनुसारले तपाईँले एउटा चाहिँ सफलताको बाटोतिर आफू गएँ भन्ने लाग्छ कि लाग्दैन?
होइन, म त एउटै गीत 3-4 करोड भन्नुभयो भने सबै गीत जोडेर।
होइन, अब कस्तो छ भने अब चिया छानेकै 2 करोडको छेउछेउमा हो। अनि हाम्रो औँठी सुनैको लगभग लगभग 70-75, आदि कपाल पनि 75 76 80 लगायत अब जाली रुमाल बैना पनि त्यतिकै माया गरिदिनु भएको छ होइन। रानी बनाइमा सानी बनाइमा माया गरिदिनु भएको छ, कछुवा खखरा लगायत तिजको अहिले अलिअलि आएको गीतहरूलाई पनि माया गरिदिनु भएको छ। त्यो कारणले गर्दाखेरि अब आफूले सकेसम्म राम्रो दिने कोसिस गर्दैछौँ, गर्ने हो। कहिलेकाहीँ अब कुनै गीतहरू आफूलाई राम्रो लाग्दाखेरि त्यो नचल्न पनि सक्छन्, कुनै गीतहरू चल्न पनि सक्छन्। त्यो कारणले गर्दाखेरि कोसिस चाहिँ गरिराखेका छौँ। त्यही हो, अब खुट्टा नकमाउँ, अगाडि लम्किरहँ, के हुन्छ भन्ने मात्रै हो।
कोसिस जारी छ।
अब तपाईँहरूले चाहिँ तपाईँहरूले गाएको भन्दा बाह्य गीत नै आज गाउन लगाइरहेको छु।
दोहोरी हुन्छ,
ठिक छ, अब गोविन्दजीले नै सिर्जना गर्नुभएको र अब एकदम चलेको गीत चले बतास थोरै
चले बतास।
राजा रानी 2 पनि आएको छ अहिले, चल्यो बतास 2 राजा रानी
त्योभन्दा नि आज चले बतासमै गाउँ।
होइन, त्यो छ, त्यो पनि आएको छ भनेको।
डाँडै पिपलुमा चल्यो बतासा, मनै छोरी जाने माया कता छ, ओइ मनै छोरी जाने माया कता छ। हे आजैको दिन जन्मेको धरतीमा, धन्यवाद छ सम्झने प्रतिमा, चल्यो बतासा। जन्मेको धरतीमा धन्यवाद छ सम्झने प्रतिमा, चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, ओइ मनै चोरी जाने माया कता छ।
हे त्यही हातको शिर शिरमाथि लाइराखो, यस्तै माया सधैँभर पाइराखो, चल्यो बतास। शिरमाथि लाइराखो, यस्तै माया सधैँभर पाइराखो, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ओइ मनै चोरी जाने माया कता छ।
हे एकअर्काको दुःखलाई चिनेर, निलो टी सर्ट देखि छेउ किनेर चल्यो बतासा। दुःखलाई चिनेर निलो टी सर्ट देखि छेउ किनेर चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै छोरी जाने माया कता छ, ओइ मनै छोरी जाने माया कता छ।
हे यति भन्छु रोहिन्न पार्दिन, मन त थियो उपहार कार्दिन, चल्यो बतास। रोहिन्न पार्दिन, मन त थियो उपहार कार्दिन, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ओइ मनै चोरी जाने माया कता छ।
हे पक्कै एक दिन कार चढ्न पाउनेछ, दुःख गरम त्यो दिन नि आउनेछ, चल्यो बतासा। कार चढ्न पाउनेछ, दुःख गरम त्यो दिन नि आउनेछ, चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, ओइ मनै चोरी जाने माया कता छ।
डाँडै पिपलुमा चले बतासा, मनै चोरी जाने माया कता छ। यो गीतबाट पनि यो खालको सन्देश, तपाईँहरूको जन्मदिनको सन्देश भनौँ या तपाईँहरूको चाहना अनुरूपका सन्देशहरू प्रस्तुत गर्नुभयो। धेरै धेरै धन्यवाद छ। अन्तिममा आम दर्शकलाई जसले तपाईँहरूलाई शुभकामना दिनुभएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
अब जतिले हामीलाई चिन्नुभयो, सम्झिनुभयो, माया गर्नुभयो, म्यासेज गर्नुभयो, फोन गर्नुभयो होइन, सामाजिक सञ्जालमा सबैतिर सम्झिने नसम्झिने सबैलाई एकदम मिठो सम्झना अनि आउँदै गरेको विजयादशमीको पनि धेरै धेरै शुभकामना छ।
ह्याप्पी बर्थडे भन्नु।
सम्पूर्ण आम नेपाली देश तथा विदेशमा रहेर बस्नुहुने सबैलाई मिठो सम्झना छ, माया छ, धेरै माया गरिदिनु भएको छ। यस्तै माया, साथ, सहयोग, सपोर्ट सधैँभरि गरिराख्नुहोस्। हामी बाँचुन्जेलसम्म तपाईँहरूले यस्तै माया गरिदिइरहनु भयो भने हामी पनि धेरै खुसी हुनेछौँ। तपाईँहरूको मायाले हामी अझै 1-2 वर्ष बाँच्नेछौँ भन्दै र आज यो सबै माहौल मिलाइदिनु हुने सम्पूर्ण हाम्रो आफ्ना आफन्त इष्टमित्र सबै लगायत साथीभाइ सम्पूर्णलाई मिठो सम्झना, सबैलाई एकदम धेरै धेरै धन्यवाद दिँदै र मिठो सम्झना सहित। अनि बुवा मम्मीलाई त मैले अघि नै पनि सम्झिसकेको छु, नमन ढोक छ साष्टाङ्ग एकदम प्रणाम सहितको। अब यही नै हो।
अघि आमाले के भन्नुभएको थियो अरे?
मैले फोन गरेको आज म जन्मेको दिन भनेको हो र मलाई त थाहै छैन भन्नुभयो। अनि होइन कि आज 7 गते म जन्मेको होइन भनेको हो भनेको। अनि आज यहाँ बर्थडे मनाउनु लाग्यो भनेको, ए त्यही चाहिँ थाहा नभएको के गर्न लाग्यो हो र भन्नुभयो। अनि पछाडिबाट भाइले सिकाइरहेको रहेछ, अनि राम्रो गर्नु शुभ के अरे राम्रो होस् भनेर शुभकामना दिनु भने दिनु न भनेर भन्दो रहेछ भाइले पछाडिबाट। मम्मी चाहिँ ल राम्रो गर्नु शुभकामना दिनु भन्नुभयो मम्मीले। अनि ल ल ल भनेर कुराकानी भयो, त्यही नै हो।
अब मलाई पनि सोध्नु न।
तपाईँको चाहिँ के भन्नुभयो त?
मैले चाहिँ आमालाई फोन गरेको 4 गते, आमा भने अनि होइ भन्नुभएको थियो, म आजै जन्मिया हो त भने, हो हो जन्मे त 4 गते हो तर बुधबार हो, जन्मदिन चाहिँ बुधबार हो है भन्नुभएको थियो क्या मलाई चाहिँ। अनि जन्मदिन चाहिँ बुधबार मनाउने रे क्या, तर आज त बुधबार थिएन, परेको थिएन क्या 4 गते। गते मात्रै 4 गते शुक्रबार सोमबार परेको थियो, अनि बुधबार हो है जन्मे चाहिँ बुधबार हो, बुधबार मनाउनु।
अझै पनि थाहा छैन नि त के हो अब त्यो सानो अहिले पो अब हरेक मनाउने एउटा चलन आयो होइन। अब पुरानो त थाहै हुन्न, कतिलाई त कति कति जन्मेकै याद हुन्न होइन। त्यो माहौल छ त्यति बेला र अहिले फरक छ नि त। त्यो कारणले गर्दाखेरि त्यो अब स्वाभाविक हो होइन। त्यसलाई अब
होइन बिचरा थाहा नभएर हो, हामीले त्यो फेरि आमा बुवाको कुरा गरेर उडाउन खोजेको चाहिँ होइन होइन, जे भए पनि कस्तो हाँसो लाग्यो, रमाइलो लाग्यो होइन, त्यो भन्दा हामीलाई चाहिँ रमाइलो लागेको हो क्या, आफ्नो आमाले त्यो भन्दा रमाइलो लागेको हो।
त्यो गर्नुभयो तैपनि हाँसो लाग्यो, कस्तो रमाइलो लाग्यो।
फेरि त्यो अब अन्यथा नसोच्नु होला या जन्मदिन आफ्नै आमाहरूको कुरा गरेर उडाइदियो त नभन्नु होला होइन, यस्तो यस्तो भन्नुभयो।
त्यो भन्न खोजेँ होइन, यस्तो यस्तो भन्नुहुन्छ भनेपछि।
जे अहिले जन्मेको हामी भन्दा पनि अहिले जन्मेको भाइ बहिनी चाहिँ भाग्यमानी हो क्या, हो किन भन्नु न। यति हुन्छ कि जन्मेको कति मिनट कति बजेर कति मिनट जाँदा जन्मेको धरी सेकेन्डधरि थाहा हुन्छ कि। अब हाम्रो पालामा त तँ जन्मिनभन्दा अगाडि फलानु जन्मिएको थियो, अनि त्यो बेलामा होला त्यतिखेर अब को पाहुना आएको थियो कि होइन, अब त्यतिखेर भैँसी ब्याएको थियो कि हो, त्यो यस्तो थियो, त्यो बेला यस्तो थियो भन्ने हुन्छ नि त।
यो स्थितिबाट जस यो जमर्कोमा यो अवस्थासम्म पुग्नु भएको छ र सबैले समान रूपमा आफ्नो पारिवारिक रूपमा तपाईँहरूलाई दिएको शुभकामनाले अझ ऊर्जा बढोस्।
हो
धेरै धेरै शुभकामना, धन्यवाद हजुर।
हुन्छ, धन्यवाद छ सबैजनालाई।
नमस्कार।